2025मा कुंभ राशि हुने व्यक्तिहरूको लागि केही क्षेत्रमा शुभ योग छ भने केही क्षेत्रमा अशुभ योग छ। आज मैले हजुरहरूलाई यस भिडियोको माध्यमबाट 2025मा कुंभ राशि हुने व्यक्तिहरूको लागि आर्थिक स्थिति के कस्तो रहला, वैदेशिक यात्राको के कस्तो योग छ, वैवाहिक जीवनको शुभ योग छ कि छैन, लभ लाइफको लागि के कस्तो छ, पारिवारिक स्थिति के कस्तो रहला, नोकरी, व्यवसाय, शिक्षा, स्वास्थ्य र भूमि भवन वाहन सम्बन्धित सम्पूर्ण जानकारी विस्तृतमा हजुरहरूलाई दिनेछु र अन्तिममा उपाय पनि दिनेछु। हजुरहरूले पूरा भिडियो ध्यानसँग सुन्नुहोला। सबैभन्दा पहिला कुंभ राशिका व्यक्तिहरूको लागि धन सम्बन्धित आर्थिक स्थिति के कस्तो रहला त 2025मा भन्दा सालको स्टार्टिङबाट मई महिनाको मध्यसम्म हजुरको लाभ भावको स्वामी चतुर्थ भावमा रहन्छन्, जसले गर्दा लाभ त हुन्छ धनको, तर सोचे जस्तो नहोला। तर मई मध्यपछि लाभ भावको स्वामी पञ्चम भावमा गएर लाभ भावलाई हेर्छन्, जसले गर्दा खुब आम्दानी हुन्छ, धन बढ्छ, आय अर्जन हुन्छ। मईसम्म धन भावमा राहुको प्रभाव हुन्छ, मार्च पछि शनिको प्रभाव हुन्छ, जसले गर्दा धन बचत हुन गाह्रो हुन्छ। ओभरअल हेरौँ भने सालको दोस्रा हिस्सामा कमाइ त राम्रो हुन्छ, तर बचतमा चाहिँ कमी आउँछ। वैदेशिक यात्राको कुरा गरौँ भने कुंभ राशिको व्यक्तिहरूको लागि 2025मा वैदेशिक यात्राको त्यति राम्रो शुभ योग देखिएको छैन। त्यही पनि जुन पछि चाहिँ हजुरहरूले कोसिस बढी गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ भने शुभ फल दिन सक्छ। र शिक्षा सम्बन्धित विदेश यात्रा चाहिँ गर्न खोज्नु भएको छ भने हजुरहरूलाई चाहिँ जुन पछि धेरै राम्रो छ। लभ लाइफको कुरा गरौँ भने प्रेम प्रेमिकाको लागि के कस्तो छ त भन्दा पञ्चम भावको स्वामी बुधको गोचर हजुरको पक्षमा हुन्छ। प्रेम सम्बन्धको कारक शुक्रको गोचर पनि हजुरको अनुकूल रिजल्ट दिन्छ। फलस्वरूप प्रेमी प्रेमिका जोडीको लागि यो वर्ष धेरै राम्रो छ भन्ने बुझ्नुहोला। मई मध्यपछि बृहस्पतिको गोचर पञ्चम भावमा प्रेमी जोडीलाई राम्रो हुन्छ, सम्बन्ध अझ मजबुत हुन जान्छ। विवाह र वैवाहिक जीवनको कुरा गरौँ भने जसको विवाहको उम्र भयो र विवाह गर्ने कोसिस गर्नुभएको छ भने मई मध्यपछि विवाहको योग राम्रो छ, गर्न सक्नुहुन्छ। जसको विवाह भइसक्यो उसको लागि यो वर्ष त्यति राम्रो देखिन्न। मार्चसम्म शनिको सातौं भावमा प्रभाव विवाहित जोडी बीच विवाद, झगडा, मिसअन्डरस्ट्यान्डिङ दिन सक्छ। मई पछि सप्तम भावमा राहु केतुको प्रभाव पनि नकारात्मक छ। ओभरअल विवाह गर्न खोजेकाको लागि मई मध्यपछि राम्रो र विवाह भइसकेको लागि यो वर्ष त्यति राम्रो छैन भन्ने बुझ्नुहोला। व्यवसायको कुरा गरौँ भने 2025 को स्टार्टिङबाट मार्चसम्म दशम भावमा शनिको दृष्टि व्यापार व्यवसायमा धीमापन देखिन्छ, त्यति राम्रो छैन। मार्च पछि राम्रो लाभ हुन्छ, बृहस्पतिको दृष्टिले हजुरलाई सपोर्ट गर्छ। विदेश सम्बन्धित कोही व्यवसाय गर्नुहुन्छ भने राम्रो छ, बुधको गोचरले साथ दिन्छ। दशम भावको स्वामी मंगल ग्रहले त्यति राम्रो दिँदैन, सोचेर सम्झेर लगानी लगाउनुहोला, ठुलो रिस्क नलिनुहोला। नोकरीको कुरा गरौँ भने छठा भावमा केही समय नकारात्मक प्रभाव छैन, फलस्वरूप नोकरी जस्तोको त्यस्तै चल्छ। हजुरको मेहनत अनुरूप फल मिल्छ। सबैसँग व्यवहार राम्रो गर्नुहोला। नयाँ नोकरीको अप्लाई गर्न मई पछि शुभ छ। शिक्षा सम्बन्धित कुरा गरौँ भने सालको सुरुवातबाट मई मध्यसम्म उच्च शिक्षाको कारक बृहस्पति चतुर्थ भावमा रहेर हजुरको दशम र द्वादश भावलाई हेर्छन्। फलस्वरूप व्यावसायिक शिक्षा लिइरहेका विद्यार्थीलाई धेरै राम्रो छ। विदेशमा शिक्षा लिने विद्यार्थीलाई पनि धेरै राम्रो छ। मई पछि सबै विद्यार्थीलाई शुभ छ, सोचे जस्तो अङ्क प्राप्त हुन्छ। स्वास्थ्यको कुरा गरौँ भने सालको सुरुवातबाट मार्चसम्म हजुरको लग्न या राशि स्वामी शनि आफ्नै राशिमा अर्थात् प्रथम भावमा रहन्छ। शनिको प्रथम भावमा गोचर राम्रो मानिन्न, तर आफ्नै राशिमा भएकोले बढी नोक्सान गर्दैनन्। मार्च पछि हजुरको राशि स्वामी शनि दोस्रा भावमा जान्छन् र मईबाट राहुको गोचर पहिलो भावमा हुन्छ। फलस्वरूप स्वास्थ्यमा समस्या आउँछ, पेट सम्बन्धित र मानसिक समस्या दिन सक्छ। मई मध्यपछि बृहस्पति पञ्चम भावमा गोचर गरी हजुरको भाग्य, लाभ र प्रथम भावलाई हेर्छन्, जसले गर्दा ठुलो समस्याबाट जोगाउँछन्। योग, व्यायाम, प्राकृतिक आहार लिनुहोला। बिहान बिहान चाहिँ वाकिङ गर्नुहोला, प्राकृतिक हावाको आनन्द लिनुहोला, सकेसम्म मेडिटेसन गर्ने प्रयास गर्नुहोस्। पारिवारिक र गृहस्थ जीवनको कुरा गरौँ भने सालको सुरुवातबाट मईसम्म दोस्रा भावमा राहुकेतुको प्रभावले आफन्तसँग विवाद, झगडा बढ्न सक्छ। परिवारबाट सपोर्ट नमिल्ला। मार्च पछि शनिदेवको दोस्रा भावमा गोचर हुन्छ, फलस्वरूप विवाद बढ्छ। ओभरअल हेरौँ भने राम्रो छैन। बुढापाकाको सम्मान गर्नुहोला र बुढापाकाले केही भन्नुहुन्छ भने सुन्नुहोला। भूमि भवन र वाहन सम्बन्धित कुरा गरौँ भने भूमि भवन र वाहन किन्न बेच्न शुभ छैन, ख्याल गर्नुहोला। यो वर्ष हजुरहरूले कोही नयाँ जग्गाहरू नकिन्नु, न हजुरले वाहन किन्नु। धेरै किन्न इच्छा छ भने चिना राम्ररी हेराउनुहोला, राम्रो ज्योतिषसँग र उहाँको सल्लाह अनुसार हजुरहरूले अगाडि बढ्नुहोला। अब जो व्यक्तिलाई मैले केही क्षेत्रमा शुभ भने र जो व्यक्तिलाई मैले केही क्षेत्रमा अशुभ भने दुवैको लागि यो उपाय हो। हजुरहरूले यो उपाय अवश्य गर्नुहोला। 43 दिन लगातार घरबाट नाङ्गो खुट्टा शनिको मन्दिर जानु र तेलको दान गर्नुहोला। घाँटीमा चाँदीको सिक्री लगाउनुहोला। शनिबार माछा मासु नखानु, कालो कपडा र फलामको दान गर्नुहोला। प्रत्येक शनिबारको दिन बिहान घाम नझुल्किँदै नबोलिकन गएर पिपलको बुटाको मुनि जल चढाउनु र हजुरहरूले एउटा तिलको तेलको दिया बाल्नुहोला र त्यस दिन चाहिँ हजुरहरूले माछा मासु नखाने, सकेसम्म व्रत रहने प्रयास गर्नुहोला। अदरवाइज व्रत रहनुहुन्न भने हजुरले चाहिँ साँझको समयमा हजुरले मुङको दालको खिचडी बनाएर खान सक्नुहुन्छ। सम्पूर्णमा नयाँ वर्षको हार्दिक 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 शुभकामना र हजुरहरूको यो वर्ष धेरै शुभ होस् भन्दै म बिदा लिएँ। हस्त नमस्कार, धन्यवाद।